हामी चाहिँ यहाँ यस्तो महँगो हिमालय महँगो होटलमा आएको छौँ। ल जानु है, ल aunty Asmita, bye bye bye. Hello दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै हाम्रो भुन्टी यहाँ हेर्नु न। भुन्टु कहाँ जानु लाग्यो आज?
गुङ्गामाले लिनलाई।
को आमा?
गुङ्गामाले लिन।
अनि बुवाको नाम चाहिँ के नि?
हरि बुवा।
हाली बुवा। अनि कस्तो राम्रो देखेको, वाउ यो नानाले त।
यसको त
साथीहरू हामी चाहिँ एयरपोर्ट जानु लागेको। अब आज हाम्रो बुवा आउँदै हुनुहुन्छ, एक महिनामा ठ्याक्कै बुवाहरू उता स्विडेनबाट आउँदै हुनुहुन्छ होइन। हामी चाहिँ अब एयरपोर्ट जानु लागेको। बुवाको फोन आयो जस्तो छ, होइन ज्वाइँको मिस कल हो कि। अनि यहाँ देख्न सक्नुहुन्छ, हेर्नु न यहाँ घाम लागेको छैन, पानी परिरहेको छ साथीहरू। अब हामी चाहिँ फटाफट गरेर जानु लागेको। यहाँ संसारमै नभएको ज्ञानी, संसारमा यता फर्किदेऊ त, संसारमै नभएको ज्ञानी है तिमी, संसारमै नभएको ज्ञानी मान्छे, अति नै ज्ञानी मान्छे। त साथीहरू अब हामी चाहिँ फटाफट निस्किन्छौँ एयरपोर्टतिर। अब भुन्टु हामी चाहिँ एयरपोर्ट जानको लागि रेडी, गाडी चाहिँ कुरिरहेछौँ। ऊ हेर्नु न यहाँ कस्तो राम्रो देखिया छु रे यहाँ। ओहो हिरो नि माइकल डुम, माइकल डुम।
भयो भयो।
त्यो हेर्न, त्यो फोटो खिच्नलाई भनेर पोज दिएको, फोटो खिच्न लगाएको हो ठुलो मामुले।
फोटो खिच्न लाग्यो, भिडियो
भुन्टु
अगाडिबाट जानुपर्छ।
हाई गर्दै हामी चाहिँ गाडीमा चढेको अवस्था भनिदेऊ।
यस्तो गरिदेऊ न। सब्सक्राइब।
सब्सक्राइब गरिदिनु, ठुलो मामुको च्यानल सब्सक्राइब गरिदिनु भन। गरिदियो। रिसाएको हो, हो रिसाएको हो। यो भुन्टी त चिन्नु नजान्नु को को दिदीहरूसँग जान्छु भनेर रिसाइरहेछ।
किन पठाएको रे यिनीहरूले?
अँ
यसलाई गोला खाएको,
ल के खाएको रे?
गोला।
ल अब भरे पापाले के गर्नुहुन्छ? म त भन्दै भन्दिनँ फोन गरेर पापालाई गोला खाएको भनेर त म त भन्दै भन्दिनँ।
गोला खाएको भनेर देखि नखाइ भएन।
के लाहा रे?
रुगा
के छ रे रुगा?
कस्तो के छ?
के त
रुगा लाछ लाहा।
तैँले के रुगा लाहा?
यो ठेट नेपाली भाषा हो नि त।
यो आइले भनेको गाई।
अब यो
यस्तो पनि हुँदो रहेछ भाइ। केले बनेको रे?
आइसले बनेको गाइज भनिदेऊ न फेरि।
आइले भनेको गाई।
ल यस्तो यो संसारमै ज्ञानी मान्छे गाडीबाट ओर्लेर नि के के खानुपर्ने यहाँ है।
किलकिलो न देखाइ।
अनि हामी एयरपोर्ट कुन बेला पुग्ने त? हामी एयरपोर्ट कुन बेला पुग्ने गाइज? कुन बेला पुग्ने?
एकछिनपछि भन न।
एकछिनपछि।
हाम्रो भुन्टो चाहिँ यहाँ ठुलो मम्मी भन्दै आएको छ है। है है ए हामी चाहिँ एयरपोर्टभित्र पस्यौँ, यहाँबाट देखेन है। हामी चाहिँ एयरपोर्टभित्र पस्यौँ।
अब म कहाँ चाहिँ नभन। बुझ्यो नि?
हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ साथीहरू। मेरो बुवाहरू चाहिँ आउनुभएको छैन। अब कति बजे कतिखेर आउनुहुन्छ भने 4 बजीतिर आउनुहुन्छ होला है बुवाहरू, 4 बजीतिर आउनुहुन्छ। अब हामी यहाँ चाहिँ फोटो खिच्छौँ, अलिअलि टिकटक बनाउँछौँ है।
यत्रो नि बनाउँदिनँ म त।
आमा
यस्ता हालत।
मान्छे टन्नै छन् अलिअलि, त्यस्तो विधि धेरै त छैन, बिहान र बेलुका चाहिँ हुन्छ। अहिले चाहिँ ठिकै हुनुहुन्छ रहेछ। के साथीहरू यहाँ हेर्नु न, यहाँ मलाई धोपी बनाइ है, यहाँ भोक लागेर अब यहाँ एयरपोर्टमा कुरुन्जेल बुवाहरू उहाँ दिल्लीबाट हिँड्नुभएकै छैन, स्विडेनबाट दिल्ली ट्रान्जिट अनि हिँड्नुभएकै छैन। हामी चाहिँ यहाँ अब भोक लाग्यो, यो भुन्टीलाई थकाइन लगाएर काहीँ नभए संसारमै नभए ज्ञानी छोरी। अब हामी चाहिँ यसो पसलतिर जाँदैछौँ है त। हाई भनिदेऊ, हेलो भनिदेऊ। हामी चाहिँ यहाँ यस्तो महँगो हिमालय महँगो होटलमा आएको छौँ। हामी चाहिँ यस्तो महँगो होटलमा आएको छौँ कि साथीहरू, मेरो बहिनीले चाहिँ यहाँ मेनु हेर्दैछ है। ल हेर हेर हेर, 50 चोटि सोचेर मात्र खानुपर्छ है।
हिजो म जङ्गलको बिचमा मोमो खाएको।
हामीले चाहिँ अरू केही नखाएर चिया मात्र खाएको यहाँ।
झुट बोले है, यसले यो कुकिज पनि खाएको है, चिया मात्रै खाएको होइन।
यहाँ फेरि हात हाल्न पनि पाइँदैन, गाह्रो छ फेरि।
ल फेरि के भयो?
ओ हाम्रो भिनाजु पनि आइपुग्नु भयो। दर्शन भिनाजु, दर्शन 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 दर्शन। ल ओ
मम्मीले कराएको कुरा लगाइदेऊ न, कुरा लगाइदेऊ न मम्मीले कराएको।
भिनाजु चिया खाने होइन? हामी चाहिँ बुवाको पर्खाइमा अब चाहिँ हामी कुरेर बसेको अवस्था। निन्द्राले कोही कोही चुर भइरहेछन् यहाँ। अब मेरो घर नजाने रे, कसको घर जाने हो थाहा छैन। मम्मीलाई माया गरिदेऊ न एकचोटि, माया गरिदेऊ न।
अहिले अप्सरै झरे पनि गरिदिन्छु।
ल हामी चाहिँ यहाँ अब कुरेको अवस्था, अब कहीँ नहिँड्ने अवस्था। साथीहरू म चाहिँ यहाँ हेरेर बसिरहेको छु है। यहाँबाट आउँदै हुनुहुन्छ है बुवाहरू, यहाँबाट हेर्दैछु म। उहाँ हाम्रो बुवा चाहिँ आउनुभयो। यता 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 बोलाइदेऊ त, बोलाइदेऊ त बुवालाई। बोलाइ, चुप्प गरिदेऊ, गरिदेऊ न, यस्तो गरिदेऊ। ल हामी उता जाऊँ अब, उता यता आउन, यहाँ यहाँ यहाँ। पानी परिहाल्यो भने उनले बनाउनु पर्ने। फाईनलि हाम्रो बुवाहरू चाहिँ आइसक्नु भएको छ। ढ्यान्टेरेन यहाँ बस्नै दिँदैन फेरि, दिँदैन हाम्रो आन्टीले बाहिरबाट। आउनु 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 आउनु। लु नजाने जस्तो गरी कि के। उता आन्टी, उता उता उता, यो जेब्रा क्रसिङमा जानु। बुवा बुवा बिस्तारै बिस्तारै बिस्तारै, ब्रेक लाएर यतापट्टि यतापट्टि बुवा, ऊ यता यता यता, हाम्रो ट्याक्सी उता आउँछ।
ल ल यो झर्छु होला यो।
ल झर्दैन, यहाँ ब्रेक लाउँदै हिँड्ने हो नि त।
पानी राख्नु।
कति टाइम लाग्यो ऊ यता। अलिकता अलिकता है, अलिकता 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 बाटो छोडिदिनु न, अलिकता है, अलिकता अलिकता टिटी। ल है हामी चाहिँ आइपुग्यौँ है। हाम्रो आन्टी यहाँ देखा त।
त्यो को चाहिँ आएको?
त फाईनलि हामी चाहिँ अब घर जानको लागि यहाँ ट्याक्सी चढिसकेको छौँ।
यस्तो क्या आज मौसम
8-9 घन्टा चाहिँ नि प्लेनमा हिँड्दाखेरि के आनन्द, कस्तो आनन्द युरोपबाट आएको।
यहाँ मेरो बुवालाई चाहिँ यहाँ डर लाग्यो अरे, हुस्सु है आन्टी
यो बाटो, यो यहाँको बाटो चाहिँ नि हुस्सो लाग्छ, ड्याममा केही देखाएको छैन। बा
त्यसै सिग्नलको भ्रममा हिँडे।
ढुक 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 भएर हट।
है?
मलाई आज यो मौसमको त्यही टेन्सन भयो थियो, यस्तो बिग्रेको
अँ भने मौसम तपाईँहरू यहाँ ओर्लिन साथ कत्रो पानी परेको
उसले भन्छ ल्यान्डिङ हुने समय त गइसक्यो नि त भनेर भन्छ ऊ। मैले नि हेरिरहेको छु, घडी हेरेको हेरै छु।
ठ्याक्कै टाइममै ल्यान्ड भएको तपाईँहरू।
तर ल्यान्ड चाहिँ टाइममै भएको हो। टाइममै भएको हो ल्यान्ड चाहिँ। हो हो
यसले गाडी यो खोलिदिन्छ।
है,
दादाले फोन गरे गरे हैरान पारेर मलाई बामा अन्त कहाँ पुगे भन्छ, तेरो बाबामा आइपुग्यो अरे मलाई त।
हो त नि। तेरो बामा खै, तेरो बामा आइपुग्यो भन्छ फेरि। त अब स्विडेन टु नेपाल, नेपाल आइपुगिसक्नुभएको छ एक महिना स्विडेनको बसाइमा।
म कहाँ पुग्ने हो भन्छ।
अब हामी चाहिँ सरर एकैचोटि घर साथीहरू। बुवा
कति भन्छ तिनीहरूले?
बुवा
माया गर्दै गुङ्गा आमालाई
है गाडी भने मलाई त हाई है।
बुवा, अनि स्विडेनको बसाइ कस्तो भयो त?
स्विडेनको बस्ने म त आत्तिएर कोहीसित एउटा नेपाली पनि छैन, इन्डियन पनि छैन, खालि कुहिरे मात्रै, त्यही माथि नै हप्सी पनि छैन, त्यहीको कुहिरे मात्रै।
प्रेसरै आइगयो।
है
अनि उनीहरूकै भाषा मात्रै बोले
ट्वाक्कै
इङ्ग्लिस पनि नबोल्ने।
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 के गर्ने? बोले उही।
ल आयो त साथीहरू, अब चाहिँ हामी एकैचोटि घर। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो च्यानलमा। साथीहरू अहिलेको बिहानको टाइम, मैले बिहान बिहानै हेर्नु न यहाँ 6:15 बजे भिडियो स्टार्ट गरेको छु। हिजो बेलुका मैले भिडियो टुङ्गाउन पाइनँ साथीहरू, किनभने हामी घर आउँदा आउँदै जाम बेस गरेर यति जाम कि साथीहरू 20-25 मिनटको बाटो हामीलाई 2 घन्टा 3 घन्टा ठ्याक्कै लाग्यो घर आउनलाई जामले गर्दाखेरि साथीहरू। अनि घर आइसकेपछि चाहिँ होइन खाना हतार हतार खाना पकाएर खानै ठिक्क, त्यही भएर अहिले चाहिँ अब बिहान बुवाहरू बिहान जाने रे, त्यही भएर यहाँ हेर्नु न, यहाँ मैले यहाँ चना उसिनिदिएको छ, अब थोरै फ्राई गरिदिन्छु, ब्ल्याक टी, यहाँ दुध पनि बसालेको छु। अब ससुरले खाना दिएर लहटिहाल्नेछु म। भुन्टीलाई के चोको र दुध खुवाउने कि के खुवाउने अस्मिता? त्यो खायो भने त चनै राम्रो हो, खान्न है, नत्र नुनिलो यसो यही चना हुन्थ्यो। अब चाहिँ म फटाफट बनाएर खाना दिइहाल्छु साथीहरू, गाडी आउँछ फेरि अहिले 7 बजे। ल लुगा सुगा लाएर रेडी हो है, म यहाँ पराङ पुरुङ गर्छु। यतिकै जाने हो त? ए अँ हुन्छ हुन्छ, बाटो त्यही हो। अँ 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 ल है साथीहरू, अब चाहिँ म यहाँ फटाफट रेडी गरिदिइहाल्छु। ओहो ल ल खाऊ खाऊ। अब ठुलमामाको घर कहिले आउने होला?
कहिले आउँछु अब?
खानुमा त
तिमी कहिले आउँछौ रे?
यहाँ है चोको छ तिमीलाई, चम्चाले त नानी त्यहाँ होला,
खानु।
ऊ यहाँ छ ल, ल यहाँ छ,
मिठो भयो?
ल खाऊ ल फटाफट खाऊ, गाडी छुट्छ नत्र। ल अब हाम्रो चाहिँ निस्किन तयारी भइरहेछ।
छैन, ममासँग छ।
हँ
किन्ने कि घोडा किन्ने कि
ममासँग
ठुलबाबाले दिसेको पैसा मलाई देऊ न, तिमीलाई धेरै हुन्छ त्यत्रो।
छैन। अब यो त फालिहाल्यो।
अब यहाँ ब्यागहरू, यहाँ ब्यागहरू। बुढो लो
काम गर्ने। मेरो त्यो रेनकोट कहाँ छ?
के थाहा मलाई,
रेनकोट उ गर
हिजो खोलेको होइन, हो बाहिरै होला त।
बाहिर।
ल यहाँ पट पनि हत्ते परान छ, पट शुद्ध लिएर हिँड्छ। अब गाडीमा पनि आयो भने त्यही पटमा राखिदिनु।
गाडीमा हामी च्याप्थ्यौँ, गर्दैन नि
ल मोजा खै यसको मोजा।
नलाउने, अब पनि मैले
ल अब हामी चाहिँ फटाफट बाहिर निस्किहाल्छौँ साथीहरू। हजुर
सानो मोबाइल
ल है साथीहरू, हामी चाहिँ गाडी चढ्नको लागि आइसकेको छौँ। सबैजनाले मलाई छोडेर जान लाउनु भएको छ है। सबैजनाले हिजोसम्म कति रमाइलो थियो, अब आज चाहिँ छोडेर जान लाउनु भएको छ। हिजोको भिडियो पुरा भएको छैन, आज पुरा गरेको क्या मैले हिजो बेलुका आएर।
फाइनली तेरो मेन्टल हेल्थ राम्रो हुने मेरो छोरी हिँडी अब।
यहाँ सबैजना भुन्टो ठुलो मामुलाई एकचोटि जाने बेला चुप्प गरिदेऊ ल। कति ज्ञानी, कति ज्ञानी, संसारमै नभएको ज्ञानी है
एकदम।
है कति हो। गीत गाए, गीत गाऊ त ल, गीत गाऊ। ओहो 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 ल ओहो त्यहाँ हेर्नु न डान्स। ल गीत चाहिँ बुझ्यो कि बुझेन कुनी, डान्स चाहिँ गजब छ ल। ल जा लिनु लिनु, फोन आयो ड्राइभरवाला होला। कम्मर
हेलो, ठ्याक्कै यो
वाउ ल वा कस्तो राम्रो डान्स। ताली बजाएको खै मामला, ताली बजाउनु भन। ल फाइनली गाडी आइसक्यो, अब सामानहरू हाल्दै। यो पनि राख्ने हो र हुटमै, यो पनि।
होइन टिफिन त अन गर्नु।
उन्टी हेर हत्ता न पत्ता चढिहाल्यो कि। यो अगाडिको त पुरै सिट होला नि, तिनजना होइन र? ओइ अस्मिता यो राखिहाल्न त नि, यो अगाडि राख्ने होइन त? हैसे हैसे अलि नभिज्ने गरी राम्रोसँग राखिदिनु ल। घरै पुऱ्याउने कुरा नि गर्नु है बुढो, घरै पुऱ्याउने कुरा नि गर्नु क्या। यहाँ पनि भने पनि छैन, ठाउँ छैन। अब कहिले आउने रे ठुलमामको घर?
आगा गर्ने भइस।
यसलाई त यो सोद्धा सोद्धा नै हैरान लागिसक्यो होला।
चस्मा आगा गर्न।
घर लगाइदिनु ल दाइ भन्नुभयो होला नि कान्छाले।
भन्नुभयो त्यही पैसा भने भित्र कहाँनिर यो घर?
अँ त्यही बसन्त चोकबाट अलिकता के अरे मिलन चोकबाट अलिकता भित्र हो के? अँ धेरै होइन। ल जानु है। ल aunty Asmita bye bye bye. हस् ल गएँ। अब म पनि घरतिर लागेँ साथीहरू। साथीहरू म चाहिँ घर आइसकेँ है, कस्तो हिँडेर आएको, थकाइ पो लाग्यो। अब यहाँ म त अब थोरै दुध खान्छु, भोक लाग्यो खान्न भने। यो चना, आमै चना के गरेको यो? यहाँ दुध बुनुले खाइन, यो जुठो हाले कि नहाले? ल त्यहाँ हालेर तताइदिएन त। ल म खानु पऱ्यो अलिकति, भोक लाग्यो जस्तो भयो। अब दुध बिस्कुट खानु पऱ्यो थोरै। त साथीहरू ए खुट्टाको पिँडोलाई दुखाएको छ मेरो त हिजो अस्ति हिँडिरहेर। त आजको लागि मेरो भिडियो यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, रमाइलो लागेमा कमेन्ट गर्नुहोला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.